नमस्कार, सुनगाभा खबरमा म निरूपा यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। महोत्सवका कारण मंगलबार वीरेन्द्रनगर बजार बन्द। कृषि तथा सांस्कृतिक पर्यटन प्रवर्धन व्यापार महोत्सवको तयारी भने तीव्र। सुर्खेतमा यस वर्षको दशै शान्तिपूर्ण रहेको प्रहरीको दावी। तिहारको लागि पनि विशेष सुरक्षा योजना बनाएको एसपी रजौरेको भनाई। मंगलबारदेखि निजी कम्पनीले पनि स्मार्ट लाइसेन्स छाप्दै 45 दिनभित्र करिब 5 लाख कार्ड प्रिन्ट हुने यातायात व्यवस्था विभागको दावी। नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठक सम्पन्न। प्रदेश नेतृत्व चयनको निर्णयमा नेपाल र श्रेष्ठको नोट अफ डिसेन्ट जारी। अब खबर विस्तारमा। कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरको मुख्य बजार मंगलबार बिहानैदेखि बन्द भएको छ। दशैंका कारण केही दिन यता चहलपहल कम भएको वीरेन्द्रनगर बजार मंगलबार भने व्यवसायकै कारण सुनसान भएको हो। नेपाल आदिवासी जनजाति महासंघ जिल्ला समन्वय परिषद सुर्खेतले यही कार्तिक 9 देखि 19 गतेसम्म वीरेन्द्रनगरको खुल्ला मञ्चमा सञ्चालन गर्न लागेको कृषि तथा सांस्कृतिक पर्यटन प्रवर्धन व्यापार महोत्सवको विरोधमा व्यवसायीहरूले बजार बन्द गरेका हुन्। स्थानीय व्यवसायीसँग समन्वय नै नगरी मनोमानी रूपमा मेला लगाउन खोजिएको भन्दै फेन्सी, काँचो कपडा, इलेक्ट्रोनिक्स वस्तुगत समितिले बजार बन्द गरेको हो। आफूहरूलाई समन्वय नै नगरी बाहिरबाट कमसल सामान ल्याएर सस्तोमा बेच्दा आफूहरूको व्यवसाय धरापमा परेको व्यवसायीहरूले बताउँदै आएका छन्। सुनगाभा खबरसँग कुरा गर्दै फेन्सी, काँचो कपडा, इलेक्ट्रोनिक्स वस्तुगत समितिका संयोजक राजु पाण्डेले सांस्कृतिक महोत्सवका नाममा व्यापार गर्न खोजिएको भन्दै यस्तो आरोप लगाउनुभयो।
एउटा चाहिँ सांस्कृतिक महोत्सव भन्ने नाममा व्यापार गरिएको छ क्या। त्यो भएको कारणले अब त्योसँग सम्बन्धित नम्सहरू छ, व्यापार गर्ने व्यापार गर्ने, संस्कृति गर्ने संस्कृति गर्ने, अटोको लाइन होला, एउटा अटो बेच्नेले अटो व्यवसायीको मेला लाग्ला अटोको लाइन हुन्छ, एउटा सिस्टम हुन्छ नि। अब यहाँ त के छ भने बाहिरबाट आउने करछली गरेका सामानहरू आउने अनि ड्यामेज सामानहरू ल्याएर आउने, आधिकारिक रूपमा उहाँहरू चाहिँ भ्याटमा हुनुहुन्न, अनि कर तिर्नु भएको छैन राज्यलाई, छलीको सामानहरू ल्याएर चाहिँ यहाँ बेचेर सांस्कृतिक महोत्सवको नाममा चाहिँ मेला लगाइकन 110वटा स्टल बुकिङ भइसकेको छ अरे। अनि उहाँहरूले कति लाखमा तिसौँ लाखमा चाहिँ अर्को महोत्सव पनि को लाग्ने पनि स्टल चाहिँ बिकिसकेको छ अरे, उहाँले बेचिसक्नु भएको छ अरे होइन। अब यो मात्रै नभइकन अब बुढी मर्ले भन्दा पनि काल पल्किने समस्या भयो क्या।
तर उता महोत्सव आयोजक संस्था नेपाल आदिवासी जनजाति महासंघ जिल्ला समन्वय परिषद सुर्खेतका अध्यक्ष तथा महोत्सवका संयोजक पञ्चसिंह रोकाले भने कृषि तथा सांस्कृतिक पर्यटन प्रवर्धन व्यापार महोत्सव भनी आफूहरूले पहिले नै पत्रकार सम्मेलन मार्फत जानकारी दिएको बताउनुभयो। महोत्सव संयोजक रोकाले आफूहरूले कानूनी प्रक्रिया पूरा गरेको भन्दै आफूहरूलाई कुनै पनि जानकारी नदिएर बजार बन्द गरेको बताउनुभयो।
हामीले व्यापार पनि जोडेका छौँ। व्यापार किन जोडेको छु भनेपछि व्यापारहरू त्यहाँ स्टलमा व्यापारहरूलाई नराखेसम्म व्यापार हुँदैन। कृषि र पर्यटक र अनि चाहिँ व्यापार लगायत हामीले संस्कृतिलाई विशेष गरेर जोड दिएको। अब त्यसमा चाहिँ हामीले विभिन्न स्थानीय निकायबाट, प्रशासनबाट हामीले चाहिँ अनुमति लिने कुराहरूमा चाहिँ हामी सबै ठाउँबाट अनुमति लिइसकेका छौँ। र केही साथीहरूले अहिले पछिल्लो समयमा चाहिँ विरोध गर्नुभएको छ भन्ने कुरा चाहिँ हामीले सुन्यौँ। तर विरोध के को लागि त? व्यापार मेलाको विरोध कि अनि जनजाति महासङ्घले गर्नै नपाउने भनेर विरोध कि अनि हामीलाई चाहिँ उनीहरूको माग केही पनि हामीसँग नआएर हाम्रो सचिवालयमा चाहिँ उहाँहरूले सम्पर्क नगरिकन हामीले स्टलको कुरा त पहिलो प्राथमिकता हामीले चाहिँ सुर्खेतकै यो प्रदेशमा यो यहाँका चाहिँ व्यवसाय गर्ने साथीहरूलाई हामीले पहिलो नम्बरमा प्राथमिकता दिएको छु। र उहाँहरू आफूले पनि कतिपय साथीहरूले यहाँ चाहिँ स्टल बुक गरिरहनु भएको छ। र हामी सबैभन्दा ठुलो कुरो चाहिँ पहिलो नम्बरमा चाहिँ स्थानीयलाई चाहिँ प्राथमिकता दिन्छौँ। र यहाँबाट चाहिँ कसैले स्टल लिनु सकेन र त्यो पुरै केही स्टलहरू खाली रहन थाल्यो भने बल्ल हामीले चाहिँ बाहिरको चाहिँ व्यापारीहरूलाई पनि हामी चाहिँ सस्तो सुलभमा चाहिँ हाम्रो चाहिँ यहाँका चाहिँ ग्राहकहरूलाई चाहिँ यहाँका चाहिँ स्थानीय दाजुभाइहरूले चाहिँ सस्तो सुलभमा चाहिँ व्यापार उपलब्ध गराउनको निम्ति हामीले केही बाहिरको स्टलहरूलाई पनि बोलाउनु पर्ने आवश्यक पर्न सक्छ। तर हाम्रो सोच पहिलो नम्बरमा स्थानीयलाई नै विशेष जोड हो र हामी फेरि 20% पनि छुट दिएका छौँ।
स्थानीयलाई पर स्टलको 20% दरले छुट पनि दिएको छ।
महोत्सवको सम्पूर्ण तयारी पूरा भइसकेको र आफूहरूले सम्पूर्ण कानूनी प्रक्रिया पूरा गरेकाले तोकिएकै समयमा महोत्सव सञ्चालन हुने आयोजकले बताएको छ। सुर्खेतमा यस वर्षको दशै शान्तिपूर्ण रहेको जिल्ला प्रहरी कार्यालय सुर्खेतले दावी गरेको छ। विगतका वर्षमा विभिन्न आपराधिक गतिविधिहरू हुने गरे पनि यस वर्ष भने दशै शान्तिपूर्ण बनेको जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रमुख एसपी बसन्त रजौरेले बताउनुभयो। एसपी रजौरेका अनुसार सुरक्षाका दृष्टिकोणले जिल्लाभर दशैंमा कुनै आपराधिक गतिविधिहरू नभएको बताइएको छ। छुटफुट सवारी दुर्घटना भए पनि सुर्खेतमा आपराधिक गतिविधि भने कुनै पनि नभएको एसपी रजौरेले दावी गर्नुभयो। विगतमा जाँड रक्सी खाएर आक्रमण गर्ने, सामूहिक रूपमा झगडा गर्ने जस्ता आपराधिक गतिविधिहरू सुर्खेतमा यस वर्षको दशैंमा नभएको भन्दै एसपी रजौरेले सामान्य छुटफुट बाहेक समग्रमा ठूला कुनै पनि घटना नघटेको बताउनुभयो।
समग्रमा हेर्ने हो भने दशैं शान्तपूर्वक नै बितेको अवस्था छ। केही छिटपुटहरू सामान्य अघिपछि घट्ने घटनाहरू जस्तै छन्, जस्तै केही अब ठाउँमा सामान्य सवारी दुर्घटनाका कुराहरू आए, अनि त्यसपछि सामान्य झैझगडा त जहिले जहिले अघिपछि हुने जस्तै भयो। त्यस्तो एकदमै स्पेसली दशैं भनेर एकदम ठुलो घटना घट्ने भन्ने कुरो आजसम्म भएको छैन। अझै पनि दशैं बाँकी नै छ, हामी अहिले पनि हेर्दैछौँ। नर्मली समग्रमा हेर्ने भनेपछि दशैं सामान्य रूपमा शान्तिपूर्वक नै बितेको अवस्था छ।
उहाँले जिल्ला विशेष सुरक्षा व्यवस्था गरिएकाले दशै शान्त भएको दावी गर्दै तिहारका लागि पनि सोही अनुरूप अगाडि बढेको उल्लेख गर्नुभयो। प्रहरीले तिहारको सुरक्षाका लागि मोबाइल गस्ती, हाइवे गस्ती सहित सम्भावित स्थानहरूमा विशेष प्रहरी टोली परिचालन गरिने समेत बताउनुभयो।
काहीँ गल्ती भएको छ, कसैबाट गल्ती भएको छ भने तुरुन्त हामीलाई खबर पनि गरिदिनु पर्यो। कसैले गल्ती गर्दैछ भनेपछि नगर भनेर सम्झाउनु पनि पर्यो। र जुवा तास काहीँ हुँदैछ, झैझगडा हुँदैछ भनेपछि त्यस्तो स्थानको जानकारी पनि हामीलाई गराइदिनु पर्यो। गराउनु पनि भएको छ कतिपय अवस्थामा। धेरै अवस्थामा त नागरिकहरूले नै सहयोग गरेर हामीले रेस्पोन्स पनि गरेका छौँ। यो चिजलाई अझ कन्टिन्यू रूपमा अगाडि बढाउने हो भनेपछि हामी सुर्खेतको शान्ति सुरक्षा कायम गर्न यो जुन अहिलेको अवस्था छ त्यसलाई हामीले कन्टिन्यू रूपमा अगाडि लैजान सक्छौँ भन्ने मलाई लागेको छ। र स्थानीय प्रशासन र सबै मिलेर देउसी भैलेको समय छ भने त्यो समयमा एक्सिड नगरिदिन हुन म सबैलाई अनुरोध पनि गर्दछु। खेल्नेले पनि नखेलिदिने र खेलाउनेले पनि त्यो नखेलाउने, त्यो समयभन्दा बाहिर गइसकेपछि गर्नुभयो भनेपछि पक्कै पनि सुर्खेतमा तिहारमा पनि कुनै घटना घट्दैन भन्ने मलाई लागेको छ।
उहाँले दशै तिहार जस्ता चाडपर्वहरूलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नका लागि आम नागरिकलाई सहजता अपनाउन आग्रह समेत गर्नुभयो। स्मार्ट कार्ड सवारी चालक अनुमति पत्र मंगलबारदेखि निजी कम्पनीले समेत छाप्ने भएको छ। पहिलो दिनदेखि नै निजी कम्पनीले दैनिक 20,000 भन्दा बढी स्मार्ट कार्ड छाप्ने भएको छ। यातायात व्यवस्था विभागले पर्याप्त स्मार्ट कार्ड छाप्न नसकेपछि निजी कम्पनीलाई छपाईको अनुमति दिएको विभागका प्रवक्ता गोकर्ण प्रसाद उपाध्यायले बताउनुभयो। मालिका इन्कर्पोरेटेड प्रालीले मंगलबारबाट सन् 2018 को जनवरीदेखि पछि नयाँ लाइसेन्स लिने वा नवीकरणको निवेदन दिने भएकाले सेवाग्राहीको कार्ड छाप्न लागेको प्रवक्ता उपाध्यायको भनाइ छ। स्मार्ट कार्डमा समावेश गरिने गत जनवरीदेखि यताको आवश्यक विवरण निजी कम्पनीलाई दिइसकेको भन्दै प्रवक्ता उपाध्यायले 45 दिनभित्र करिब 5 लाख कार्ड प्रिन्ट हुने बताउनुभयो। मद्रास सेक्युरिटी प्रिन्टिङ प्रेसको प्राविधिक सहयोगमा विभागले कार्ड छपाई गर्दै आएको थियो। विभागले गरिरहेको प्रिन्टिङ पनि चालु नै रहने प्रवक्ता उपाध्यायले बताउनुभयो। विभागले 10 लाख लाइसेन्सलाई तत्काल स्मार्ट कार्डमा बदल्नु पर्नेछ। यसमध्ये झण्डै 4 लाख कार्ड वितरण भएका छन्। तर वितरण भएका कार्डमा समेत समस्या देखिएपछि पुनः प्रिन्ट गर्नुपर्ने भएको छ। सवारी चालक अनुमति पत्र लिन प्रक्रिया पूरा गरेका 5 लाख भन्दा बढी चालकले स्मार्ट कार्ड पाउन सकेका छैनन्। स्मार्ट कार्डको अभावमा ट्रायल पास गरेकाहरूले समेत रसिदको भरमा सवारी चलाउँदै आएका छन्। नेपालमा 23 लाख भन्दा बढी सवारी चालक अनुमति पत्र जारी गरिएको छ। ती अनुमति पत्रलाई नवीकरण गर्दा स्मार्ट कार्ड नै लिनुपर्ने नियम छ।
प्रदेशका इन्चार्ज, सह इन्चार्ज, अध्यक्ष र सचिव तोक्ने गत 5 असोजको सचिवालय बैठकको निर्णयप्रति असहमति जनाउँदै नेकपाका वरिष्ठ नेता माधव कुमार नेपाल र प्रवक्ता नारायण काजी श्रेष्ठले नोट अफ डिसेन्ट लेख्नु भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा सोमबार बसेको केन्द्रीय सचिवालय बैठकले प्रदेश नेतृत्व चयन सम्बन्धी पुरानै निर्णयलाई निरन्तरता दिने भएपछि नेपाल र श्रेष्ठले फरक मत व्यक्त गर्नुभएको हो। प्रदेशको नेतृत्व चयन हुँदा वरिष्ठ नेता नेपाल र प्रवक्ता श्रेष्ठ देशबाहिर हुनुहुन्थ्यो। निर्णयबाट पार्टी एकता सम्बन्धी सबै निर्णय सर्वसम्मत गर्ने अन्तरिम विधानको धारा 38 ग उल्लंघन भएको दावी सहित नेपालले लिखित असहमति राख्नु भएको थियो। तर बैठकले पुरानै निर्णय कार्यान्वयन गर्ने निर्णय गरेको छ। बैठकमा अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले विधि, प्रक्रिया र मापदण्डका आधारमै एकताको बाँकी काम टुंग्याउँदै पार्टी सञ्चालन गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको छ। यसैबीच सचिवालय बैठकले पार्टी प्रवक्ता नारायण काजी श्रेष्ठले पदबाट दिएको राजीनामा अस्वीकृत गरेको छ। डाक्टर गोविन्द केसीले उठाउँदै आएको माग सम्बोधन गर्ने विषयमा पार्टी अध्यक्ष ओलीसँग असन्तुष्टि जनाउँदै श्रेष्ठले साउन पहिलो साता पार्टी प्रवक्ताबाट राजीनामा दिनुभएको थियो। पार्टीलाई विधि, प्रक्रिया र पद्धति अनुसार सञ्चालन गर्नुपर्ने ध्यानाकर्षण सहित उहाँले उठाउँदै आएको एजेन्डामा अध्यक्ष ओली र प्रचण्डले सहमति जनाएपछि बैठकले राजीनामा अस्वीकृत गरेको हो। आजलाई सुनगाभा खबर यति नै। जानुअघि प्रमुख खबरहरू पुनः एकपटक। महोत्सवका कारण मंगलबार वीरेन्द्रनगर बजार बन्द। कृषि तथा सांस्कृतिक पर्यटन प्रवर्धन व्यापार महोत्सवको तयारी भने तीव्र। सुर्खेतमा यस वर्षको दशै शान्तिपूर्ण रहेको प्रहरीको दावी। तिहारको लागि पनि विशेष सुरक्षा योजना बनाएको एसपी रजौरेको भनाई। मंगलबारदेखि निजी कम्पनीले पनि स्मार्ट लाइसेन्स छाप्दै 45 दिनभित्र करिब 5 लाख कार्ड प्रिन्ट हुने यातायात व्यवस्था विभागको दावी। नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठक सम्पन्न। प्रदेश नेतृत्व चयनको निर्णयमा नेपाल र श्रेष्ठको नोट अफ डिसेन्ट जारी। हवस् त अहिलेको लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन वीरेन्द्रनगर 6 सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि khabarsungaba@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। हामीलाई सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म निरू पनि बिदा हुन्छु। हवस् त नमस्कार। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।